नेपाली जनताले जुन हिजो काङ्ग्रेस, एमाले, माओवादीबाट चाहेका थिए ती सबै कुरामा उनीहरू फेल खाएर उनीहरूले भयानक दलाली, भयानक चाहिँ भ्रष्टाचार, भयानक किसिमले देशलाई तहस नहस पार्ने काम गरे।
हो,
त्यसले जुन जनतामा एउटा आक्रोश थियो, मैले पनि व्यक्तिगत रूपमा अब ती नेताहरूका कुकर्महरूको लगातार भण्डाफोर गरेको हुँ। तर त्यस्तो प्रकारले भण्डाफोर गर्नुपर्ने परिस्थिति भोलि बालेन रविहरूले नल्याउने परिस्थिति निर्माण गर्यो भने यो सरकार केही लामो समय जान्छ। नत्र मान्छेहरू अहिले नै सरकार गठन भएको छैन, 6 महिनाको सरकार हो, 6 महिनाभित्र यो चाहिँ नि विभिन्न प्रकारका विदेशीहरूले चाहना राखेका कुराहरू संसदबाट पास गरेर संविधानमा चाहिँ चाहिँदा नचाहिँदा संशोधन गरेर यिनीहरूले चाहिँ देशलाई भड्खारामा हाल्न सक्छन् भन्ने पनि एक थरी मान्छेहरूले आशंका गरेको।
यो समय देखिन्छ।
त कमसेकम 100 दिन त हेर्नै पर्छ। त्यसपछि तपाईँहरूलाई म उनीहरू के हुन्, आखिर विदेशीहरूको इसारैमा नाच्ने हुन् कि अब केही राष्ट्रका लागि पनि गतिलो काम गर्छन्, सञ्चालित स्वचालित हुन् कि सञ्चालित हुन् भन्ने कुरो चाहिँ तपाईँको कमसेकम 100 दिनभित्र मैले चाहिँ नि तपाईँहरूलाई प्रजातन्त्र पार्टी चाहिँ नि ले दुईवटा कुरा, एउटा त ऊ यो अहिलेको रासोपा भन्दा पनि घोर दक्षिणपन्थी इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने जर्मनीमा रहेको पार्टीको भातृ सङ्गठनको रूपमा आएको छ।
स्वचालित हो कि होइन, सञ्चालित हो? सञ्चालित हो। हो। राष्ट्रिय
त्यसैले गर्दा उसले जे नारा दिए पनि यथार्थमा ऊ चाहिँ नि डिप स्टेटसँगै रिलेटेड देखियो। विगत समय जुन राप्रपाले जुन जसरी काम गर्यो नि, राप्रपा अपोजिसनमा नि बस्न सकेन। प्रचण्डको सरकार केपी ओलीको सरकार जोइन गर्यो। त्यति मात्रै नभएर राप्रपाले के गर्यो भन्दाखेरि यो जुन राजालाई पनि धोकाबारे पनि उनीहरू सिरियस छैनन्, हिन्दू राष्ट्रको बारे त उनीहरूलाई कन्फ्युज, उनीहरूको स्पष्ट अडानै छैन त्यसमा।
राजतन्त्र दियो र छन्
त्यो कुनै प्रकारको हिन्दू राष्ट्र राजतन्त्रको बारेमा कुनै अडान छैन। राजाले निर्वाचनमा नजाऊ भनेपछि राप्रपाले त कमसेकम बहिष्कार गर्नुपर्थ्यो।
थियो नि।
राप्रपा र रविन्द्र मिश्र चाहिँ एउटै खालका होइनन्। रविन्द्र मिश्र चाहिँ वास्तवमा चाहिँ नि अलि मोर वेस्टर्नका मान्छे हुन्। उनी चाहिँ गएर यो विभिन्न दल हुँदै मात्र राप्रपालाई प्रयोग गर्न आइपुगेका मान्छे, पीडितहरू र आर्थिक रूपमा अलिकति दुःख पाएका मान्छेहरूले चाहिँ यो रासोपालाई मतदान गरे।
सहकारी हुन्। मलाई जहाँसम्म लाग्छ
बालेन शाहले चाहिँ नि यसमा चाहिँ अडान छोड्छन् जस्तो मलाई चाहिँ लाग्दैन। रविले चाहिँ भन्ने मात्रै ऊ गर्ने चाहिँ 100 दिनभित्रै क्लियर भइहाल्छ र 100 दिन के 6 महिनाभित्र अमेरिकी रणनीतिक साझेदारीलाई अगाडि बढायो यो सरकारले, रासोपाको सरकारले भने यो चाहिँ उनीहरूले नै ल्याएको सरकार हो भन्ने कुरो साबित हुनेछ।
यो कुरा होइन, जुन लगानी
गरेर डिप स्टेटले शेरबहादुरहरूलाई आउट गरेर जुन काङ्ग्रेसभित्र लडाको मचायो, काङ्ग्रेस एमालेको एउटा संयुक्त एउटा जुन मोर्चा बन्ने सम्भावनालाई सफाया गरेर रासोपालाई हाइलाइट हुन दियो। यो सम्पूर्ण कारण के हो भने त्यो अमेरिकनहरूले गरेका हुन्, अमेरिकन डिप स्टेटले गरेको हो र त्यो डिप स्टेटको एजेन्ट हो गगन थापा। त्यसको त पतन हुनु स्वाभाविक छ।
राजनीतिक विश्लेषक धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
सब फर्स्ट क्लास।
अब गत भदौ 23 र 24 गते जेनजी आन्दोलन पश्चात नेपालमा विभिन्न खाले राजनीतिक परिवर्तनहरू आएका छन्। जब अहिले जस्तो सुशीला कार्कीको सरकारले चुनाव घोषणा गरेपछि, 21 गतेको चुनाव घोषणा गरेपछि विश्लेषण गर्नेहरूले यो चुनाव हुन्छ र अथवा यो चुनाव हुँदै हुँदैन, अथवा चुनाव भए पनि अब यो चाहिँ खास मान्यता हुँदैन अथवा राजनीतिक दलहरूले भाग लिँदैनन्। अब राजाले पनि त्यतिखेर चाहिँ यो चाहिँ सर्वपक्षीय वार्ता गरौँ, तत्पश्चात चाहिँ चुनाव गरौँ, त्यसलाई चाहिँ दिगो हुन्छ भन्ने आशयले एउटा वक्तव्य जारी गरेका थिए।
गर्दा गर्दै अहिले यतिखेर चाहिँ चुनाव सम्पन्न भएको छ। सुशीला कार्कीले चुनाव सम्पन्न गरेकी छिन् र चुनावको मत परिणामहरू भट्टाभट सार्वजनिक हुन थालिसकेको छ र यतिखेर लगभग लगभग अधिकांश क्षेत्रमा घन्टी बजेको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले को अग्रता कायमै छ। लगभग लगभग एमालेको गढ मानिएको झापा 5मा केपी शर्मा ओली पराजय लगभग निश्चित जस्तो भइसकेको छ होइन। भक्तपुरमा गुन्डुमा महेश बस्नेत पराजित भइसकेका स्थिति छ यतिखेर। अब हामीले लगभग यो इन्टरभ्यू समाप्त गरिसक्दा त्यो निर्णय पनि आइसक्ला। अब यस पश्चात जुन मत परिणाम सार्वजनिक भएको छ होइन, अब कतिले चाहिँ सुशीला कार्कीलाई धन्यवाद दिन थालिसकेका छन्, कतिले चाहिँ सुशीला कार्कीलाई अब प्रधानमन्त्री होइन उहाँलाई त देशको राष्ट्रपति बनाउनुपर्छ भनेर पनि भन्न थालेका छन्। मत परिणाम हेर्दाखेरि अहिले नसोचेको जस्तो मत परिणाम आएको छ। यो मत परिणामलाई चाहिँ यसरी सार्वजनिक भइरहँदा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? तपाईँले सोच्नु भएको थियो यस्तो मत परिणाम आउँछ भनेर?
बहुतै सुन्दर प्रश्न गर्नुभयो र गहन विषयहरू उठाउनुभयो र खास गरी श्री 5 महाराजधिराज ज्ञानेन्द्र शाहले जुन फागुन 6 गते प्रसारण गरेको वक्तव्य पनि तपाईँले उल्लेख गर्नुभयो। त्यो वक्तव्यमा उहाँले चाहिँ कसैलाई पनि निषेध गर्ने राजनीतिबाट बाहिर आउँ, मेलमिलाप गरौँ र एउटा सबै मिलेर एउटा चाहिँ सर्वपक्षीय एउटा चाहिँ नि सहमतिपछि एउटा राष्ट्रलाई शान्तिपूर्ण निकास दिउँ भन्ने जुन राजाको भनाइ थियो, यदि त्यो भनाइलाई ठुला भनिएका एमाले, नेपाली काङ्ग्रेस र राप्रपा लगायतका दलहरूले यदि त्यो कुरालाई मनन गरेर त्यसको गम्भीरतालाई बुझेर अघि बढेका भए अहिले उनीहरूले यो भनौँ न जसरी उनीहरू तीन बल्ड्याङ खाएका छन्, सफाया हुने अवस्थामा पुगेका छन्, यो अवस्था आउने थिएन।
सर्वपक्षीय हो, राप्रपा
र जसरी मान्छेले आरोप लगाउने गरेका छन्, विजय त अब रासोपाले गरेको छ, बालेन रविहरूले गरेका छन्, तर अब मान्छेहरूले चाहिँ आरोप के लगाइराखेका छन् भने नेपाली सेनाभित्रको एउटा टास्क फोर्स, अमेरिकन टास्क फोर्सले र केही एनजिओहरूले, खास गरी चाहिँ नि डिप स्टेटबाट सञ्चालित एनजिओहरूले यस्तो प्रकारको निर्वाचन परिणाम ल्याउने अब प्रपञ्च मिलाए भनेर आरोप छ अहिले।
हो, आरोप छ,
हो, आरोप छ। तर एउटा कुरो के छ भन्दाखेरि अब यी सबै आरोपलाई यदि बालेनले जस्तो नगरपालिकामा बालेन जस्तो हुँदाखेरि उनीमाथि धेरै नराम्रा आरोप पनि छन्। अब जस्तो कार्की आयोगको पनि रिपोर्टमा पनि बालेन रविहरूलाई चाहिँ नि अलिकति अप्ठ्यारै पार्ने भएको हुनाले त्यो रिपोर्ट स्थगित गरियो भन्ने छ। र अहिले के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ खास गरी बारबारा एडम्स फाउन्डेसन लगायतका कतिपय एनजिओ आइएनजिओको पैसाले यसो परिणाम ल्याएको भन्ने आरोपहरू पनि छ। तर अब उनीहरूले चाहिँ सरकार बनाएर जस्तो एउटा कुरा उनीहरूले चाहिँ जस्तो नगरपालिकामा बालेनले आउँदाखेरि बालेनले चाहिँ आर्थिक फाइदा लिएको देखिएन। आर्थिक फाइदा रवि
घुसमा लटपटिएन
गृहमन्त्री हुँदाखेरि जुन आशा गरिएको थियो त्यो अनुसारको परिणाम रविले दिएको देखिएन।
हो,
अब राष्ट्रिय परिचय पत्र र प्रहरीहरूको सरुवा बढुवा इत्यादिमा रविलाई चाहिँ नि मान्छेहरूले दोषारोपण गरेको देखियो। तर बालेनमाथि चाहिँ नि बालेनले चाहिँ नि जस्तो नगरको एउटा सौन्दर्यकरणदेखि लिएर नगरका बाटाघाटा बनाउनेदेखि लिएर नगरको बजेट विद्यार्थीहरूको लागि अथवा शैक्षिक क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधार्ने कोसिस गरेको बालेनले देखिएको थियो।
हो।
त्यसैले नै रविलाई प्राइम मिनिस्टर नराखेर बालेनलाई प्राइम मिनिस्टर राख्ने कामहरू त्यो एनजिओहरूले, आइएनजिओहरूले गरेका हुन् भन्ने मान्छेको भनाइ छ। र यदि उनको सरकार आएर उसले यदि साँच्चै भनौँ नेपाली जनताले जुन हिजो काङ्ग्रेस, एमाले, माओवादीबाट चाहेका थिए ती सबै कुरामा उनीहरू फेल खाएर उनीहरूले भयानक दलाली, भयानक चाहिँ भ्रष्टाचार, भयानक किसिमले देशलाई तहस नहस पार्ने काम गरे।
हो।
त्यसरी त्यसले जुन जनतामा एउटा आक्रोश थियो, मैले पनि व्यक्तिगत रूपमा अब ती नेताहरूका कुकर्महरूको लगातार भण्डाफोर गरेको हुँ। तर त्यस्तो प्रकारले भण्डाफोर गर्नुपर्ने परिस्थिति भोलि बालेन रविहरूले नल्याउने परिस्थिति निर्माण गर्यो भने यो सरकार केही लामो समय जान्छ। नत्र मान्छेहरू अहिले नै सरकार गठन भएको छैन, 6 महिनाको सरकार हो, 6 महिनाभित्र यो चाहिँ नि विभिन्न प्रकारका विदेशीहरूले चाहना राखेका कुराहरू संसदबाट पास गरेर संविधानमा चाहिँ चाहिँदा नचाहिँदा संशोधन गरेर यिनीहरूले चाहिँ देशलाई भड्खारामा हाल्न सक्छन् भन्ने पनि एक थरी मान्छेहरूले आशंका गरेको देखिन्छ।
हजुर। अब
तर अब सरकार बनेकै छैन, काम गरेकै छैन, अगाडि नै उनीहरूलाई दोषारोपण गर्ने कुरो पनि भएन।
हो।
त्यसैले गर्दाखेरि केही समय त कमसेकम 100 दिन त हेर्नै पर्छ। त्यसपछि तपाईँहरूलाई म उनीहरू के हुन्, आखिर विदेशीहरूको इसारैमा नाच्ने हुन् कि अब केही राष्ट्रका लागि पनि गतिलो काम गर्छन्, सञ्चालित स्वचालित हुन् कि सञ्चालित हुन् भन्ने कुरो चाहिँ तपाईँको कमसेकम 100 दिनभित्र मैले चाहिँ नि तपाईँहरूलाई भन्छु।
स्वचालित हो कि होइन सञ्चालित हो? सञ्चालित हो। हो। हजुर हजुर। अब जस्तो यो यस्तो खालको परिस्थिति अहिले जस्तो अरू पार्टीहरू, ठुलै पार्टीहरू पनि पछाडि परेको स्थिति छ होइन, लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत मात्रै होइन दुई तिहाई नै ल्याउने स्थिति आइसकेको छ।
हो,
अब यो स्थिति चाहिँ कसरी आयो? जस्तो राजनीतिमा चाहिँ एक खालको मान्छेहरूको भनौँ न जनताहरूको एक खालको घृणा हुन्छ नि, जस्तो राजनीतिमा नानीमयकरण भन्छन् होइन, त्यो स्थिति आयो कि अथवा चाहिँ यी तपाईँले जति पनि तपाईँले पहिले नेताहरूलाई सुधार्नको लागि अब एक खालको गाली गर्नुहुन्थ्यो होइन, ती नेताहरूको कुकर्मले गर्दा हो कि कसरी चाहिँ यो स्थिति आयो त त्यसो भएदेखि राजनीतिमा?
अब तपाईँको पञ्चायतको एउटा नानीमैया फ्याक्टर भनेर तपाईँले ल्याउनु भयो। त्यति बेला नानीमैया भनेको दरबारको कुनै कर्नलले एउटा ट्याक्टिकल्ली मुभ गरेको कारणले भयो नानीमैया फ्याक्टर देखियो।
हो।
त्यति बेला फेरि नानीमैया मात्र होइन, पद्मरत्न फ्याक्टर पनि देखा परेको थियो।
अँ अँ
त्यो चाहिँ विदेशी आइएनजिओको काम थियो, पद्मरत्न फ्याक्टर।
हो।
नानीमैया फ्याक्टर चाहिँ दरबारहरूले गरेको थियो। पावर सेन्टरहरूले यस्ता हुइमहरू चलाउँछन् र योपालि चाहिँ त कसले हुइम चलायो भन्ने कुरो तपाईँको चाहिँ नि अभियन्ता दुर्गा प्रसाईदेखि लिएर अनेकौँ अभियन्ताहरूले, हामीहरूले पनि धेरै कुराहरू चाहिँ नि निर्वाचन अगाडि नै सबै कुराहरू सार्वजनिक गरिसकेको हुनाले अब मान्छेहरू सबैलाई थाहा छँदैछ। त्यसलाई बार बार भनिरहनु पर्ने कुनै आवश्यकता पनि छैन अहिले तत्काललाई। र तर मान्छेहरूलाई थाहा छ यो कुन कुन एनजिओहरू, नेट भन्ने, आइआइआरए भन्ने, बारबारा एडम्स फाउन्डेसन, हामी नेपाली, यस्ता कति समता कतिपय यिनीहरू चाहिँ नि जर्ज सोरोसका फाउन्डेसनहरू, यिनीहरू सबै आएको र यिनीहरूलाई अमेरिकाका राष्ट्रपतिले त कुनै बेला त्यो युएसएआइडीदेखि लिएर यी सब फाउन्डेसनहरूलाई नेपालमा जसले डलर खर्च गरिराखेका थिए नि, यहाँको धर्म संस्कृति, यहाँको राजतन्त्रलाई मास्नका लागि, यहाँको प्रजातन्त्रलाई खतम पार्नका लागि अनि यहाँको जनताको अभिमतलाई तहस नहस गर्नका लागि जुन अन्तर्राष्ट्रिय शक्तिहरू लागेका थिए, जुन छरछिमेकका विरुद्ध नेपालीहरूलाई भड्काउने र नेपालीहरूमा पनि भित्र सामाजिक विग्रह उत्पन्न गर्ने जुन क्रियाकलापहरूमा लागेका शक्तिहरू छन् नि, ती शक्तिहरूले खेलेको भन्ने कुरो त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ, आम जनमानसमा पनि यो कुराको जानकारी छँदैछ।
समता। हो।
अब अहिले तत्कालै ती सबै कुराहरू लाई कसरी यो भावी सरकारले सन्तुलित गरेर लिन पनि सक्छन्। बालेनहरूले यदि सन्तुलित गरेर लिए भने तपाईँको चाहिँ नि आफूलाई चाहिँ नि दह्रो रूपमा टिकाउन पनि सक्छन्। जस्तो बालेनले आफ्नो कार्यालयमा चाहिँ तपाईँको टिस्टा काँगडाको सुगौली सन्धिको नक्सा राखेका थिए नि, त्यो नक्सा अनुसार टिस्टा काँगडाकै आन्दोलन उनले चलाए भने अथवा त्यस्तो कुनै कामहरू गरे, जस्तो अब केपी ओलीलाई किन इन्डियाले हटायो भन्दाखेरि त्यो तपाईँको चाहिँ कालापानी लिपुलेख लिम्पिया धुराको त्यो जुन चाइनासँग भएको थियो नि सम्झौता, त्यो सम्झौताको उनले चर्को रूपमा चिनमा गएर विरोध गरेपछि न उनलाई चाहिँ इन्डियनहरूले अमेरिकनलाई बाटो खोलिदिएको हो नि। र यी सम्पूर्ण कुराहरू के छ भने अब भावी सरकार कस्तो आउँछ, कस्ता कस्ता मान्छेलाई उनीहरूले सरकारमा लिन्छन्। अब सुशीला कार्कीको जस्तो चाहिँ एकदमै विश्वसनीयता नभएका र आइएनजिओका कर्मचारीले राखेर सरकार चलाएकी थिइन् उनले, र उनले चाहिँ त्यस्तो सरकार बन्यो भने त त्यो चाहिँ नि होपलेस हुने सरकार बन्छ। तर बालेनहरूले चाहिँ साह्रै त्यस्तो अब त्यस्ता मान्छेहरू नराखेर अलि राम्रा राम्रा मान्छे त्यहाँभित्र पनि पार्टीभित्र पनि अलिकति जस्तो अब कतिपय बेला चाहिँ त राष्ट्रपाले पहिले बनाएका मन्त्री अथवा सांसदहरू कस्ता थिए भन्दाखेरि यो मान्छेहरू विदेशमा पठाउने क्या, अनि भुटानी शरणार्थी बनाउने टाइपका मान्छेहरू उनीहरूले ल्याएका थिए।
हो,
त्यस्ता मान्छे उनीहरूले ल्यायो भने त अब यो उनीहरूको सुरुमै हड्डी लागेको थाहा भइहाल्छ, यिनीहरू पहिलो गाँसमै ढुङ्गा भने जस्तो भइहाल्छ।
फेरि त्यस्तै पहिलो गाँसमै ढुङ्गा भने जस्तो होइन।
होइन, त्यस्तो नगरेर उनीहरूले नियम कानुन संविधान अनुसार एउटा सन्तुलन मिलाएर गए भने अब त्यो हेर्न बाँकी छ। अब यो चाहिँ केही दिन त समय लाग्छ, तपाईँलाई म त्यसपछि आफ्ना कुरा स्पष्ट राख्न सक्ने हुनेछु।
अब जस्तो यो सरकारले यो अहिले जुन नेपालमा यो सनातन धर्म संस्कार संस्कृतिको संरक्षण जुन यो राज संस्थाको पुनर्स्थापनाको मुद्दा एजेन्ट लिएर अगाडि आएको जति पनि जस्तो भनौँ न राप्रपा अहिले पछाडि परेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जनताले चाहिँ सनातन धर्म संस्कार संस्कृतिलाई चाहिँ बाइपास गरेको, अब राज संस्था नचाहेको हो कि अथवा यो चाहिँ पार्टी छ नि राप्रपाले त्यो चाहिँ चाहने मतदाताहरूलाई एक ठाउँमा ल्याउन नसकेको के चाहिँ हो कुरा?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि ले दुईटा कुरा, एउटा त ऊ यो अहिलेको रासोपा भन्दा पनि घोर दक्षिणपन्थी इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने जर्मनीमा रहेको पार्टीको भातृ सङ्गठनको रूपमा आएको छ। त्यसैले गर्दा उसले जे नारा दिए पनि यथार्थमा ऊ चाहिँ नि डिप स्टेटसँगै रिलेटेड देखिएको थियो। दोस्रो, उसको पार्टीमा कतिपय मान्छेहरू एकदम यो ऊ शङ्कास्पद टाइपका मान्छे क्या, विभिन्न प्रकारका विदेशी एजेन्सीसँग खेलेका मान्छेहरू पनि त्यहाँभित्र चाहिँ एकदम तिनीहरूको सङ्ख्या धेरै भएर गयो। र त्यति मात्रै नभएर विगत समय जुन राप्रपाले जुन जसरी काम गर्यो नि, राप्रपा अपोजिसनमा नि बस्न सकेन, प्रचण्डको सरकार केपी ओलीको सरकार जोइन गर्यो। त्यति मात्रै नभएर राप्रपाले के गर्यो भन्दाखेरि यो जुन राजालाई पनि धोका दियो, राजतन्त्र ल्याउने भन्ने आफ्नो प्रभाव बढाउने बाहेक राजतन्त्रको मुद्दालाई, हिन्दू राष्ट्रको मुद्दालाई उसका नेताहरूले एक त बुझेकै छैनन्, राजतन्त्रबारे पनि उनीहरू सिरियस छैनन्, हिन्दू राष्ट्रको बारे त उनी कन्फ्युज छन्, उनीहरूलाई क्लियर छैन। र अर्को कुरा त्यति मात्रै नभएर के छ भन्दाखेरि उनीहरूले जताबाट पनि राजाको नामबाट धर्मको नामबाट फाइदा चाहिँ लिने, तर त्यता कुनै प्रकारले उनीहरूले मतलब नराख्ने र उनीहरूको स्पष्ट अडानै छैन त्यसमा। त्यो कुनै प्रकारको हिन्दू राष्ट्र राजतन्त्रको बारेमा कुनै अडान छैन। राजाले निर्वाचनमा नजाऊ भनेपछि राप्रपाले त कमसेकम बहिष्कार गर्नुपर्थ्यो नि। राप्रपाले बहिष्कार नगर्दाखेरि उनी र राजाको बिचमा चाहिँ कुनै प्रकारको तालमेल छ भन्ने कुरो त्यहाँ स्पष्ट भएर खास गरी जो राजा पक्षीय मतहरू आउँथ्यो नि उनलाई, राजतन्त्रवादीहरू मतहरू आउँथ्यो, योपालि राजतन्त्रवादीहरूले टोटल्ली निर्वाचनलाई बाइकट गरेको देखियो। राजाले निर्वाचनमा जानुभन्दा पूर्व एउटा सर्वपक्ष 6 गते नै सबैको सहमति हुनुपर्छ, अन्यथा निर्वाचन हुनुहुन्न भनेपछि राजावादीहरू प्राय निर्वाचन भोट हाल्नै गएनन्।
6 गते। हजुर।
त्यस्तो अवस्था आयो। त्यसैले गर्दा राप्रपाको हार भनेको के हो भने उसले जुन प्रकारका सिद्धान्तहरू बोकेको दाबी गरेर अगाडि आइरहेको थियो त्यसमा ऊ इमान्दार रहेन।
अब जस्तो अहिले यतिखेर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अहिले बिहान 11:45 बजे यो जति पनि देशमा राजा चाहने शक्तिहरू छन् र सनातन धर्म संस्कार संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो चाहिँ देशको आवश्यकता हो, गहना हो भनेर उनले भनिदिएका थिए। यिनलाई चाहिँ एकीकरण गर्न नसकेका कारण अब चाहिँ यो राजनीतिक यो दलीय पार्टीबाट चाहिँ मैले राजीनामा दिएँ भनेर उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब
अब बिस्तारै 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 यो राप्रपाका सभासदहरू हारेको झोकमा सबैजना चाहिँ छिन्नभिन्न हुने हो।
उहाँ चाहिँ हुन पनि सक्छन् नहुन पनि सक्छन्, तर एउटा कुरो के हो भने राप्रपा र रविन्द्र मिश्र चाहिँ एउटै खालका होइनन्। रविन्द्र मिश्र चाहिँ वास्तवमा चाहिँ नि अलि मोर वेस्टर्नका मान्छे हुन्। उनी चाहिँ गएर यो विभिन्न दल हुँदै मात्र राप्रपालाई प्रयोग गर्न आइपुगेका मान्छे हुन्। उनको त्यो प्रयोग असफल खाएपछि उनी चाहिँ आफ्नो बाटो लागेको हो। र राप्रपा भनेको वास्तवमा पूर्व पञ्चहरूको पार्टी हो र त्यहाँ पूर्व पञ्चहरू चाहिँ कस्ता छन् भने धेरैजसो इन्डियन र अमेरिकनहरूका लागि काम गर्ने एजेन्ट टाइपका नेताहरू छन् धेरै नेता। त्यसैले गर्दाखेरि उनीहरूलाई चाहिँ नि अहिलेलाई तिमीहरू ब्याकसाइडमा बस, हाम्रो मिसनमा सहयोग गर भनेर एक प्रकारले उनीहरूले सहयोगै गरेका हुन्। राजाको पक्षमा उनीहरू स्पष्ट रूपमा अडान लिएर देखा पर्न सकेनन्। त्यसले गर्दाखेरि यो कुरो पुष्टि भएको छ।
अब सहकारी पीडितले जुन उहाँहरूको चाहिँ डुबेका पैसाहरू जति पनि थिइन्, सहकारीमा चाहिँ ठगिएका पैसाहरू यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनभित्रमा चाहिँ यो फिर्ता पाउँछ भनेर चाहिँ घोषणा गरेका थिए। अब यो चाहिँ फिर्ता पाउँछन् त?
अब त्यो घोषणाले नै यो सहकारी पीडितहरू र आर्थिक रूपमा अलिकति दुःख पाएका मान्छेहरूले चाहिँ यो रासोपालाई मतदान गरे
किनभने उनीहरूको एजेन्डै 72 लाखको कुरा छ सहकारी पीडित पनि।
हो, त्यो एजेन्डाले गरे। तर मलाई जहाँसम्म लाग्छ बालेन शाहले चाहिँ नि यसमा चाहिँ अडान छोड्छन् जस्तो मलाई चाहिँ लाग्दैन। रविले चाहिँ भन्ने मात्रै ऊ गर्ने होइन र बालेनले चाहिँ यो मुद्दामा चाहिँ नि सिरियसली लिन्छ जस्तो मलाई लागेको छ।
हजुर।
तर अब 100 दिन हेरौँ, हामीले 100 दिन हेरौँ। अब बालेनले चाहिँ नि गएर ल पैसा हामीले दिने भनेर राज्यको ढुकुटीबाट सबैको पैसा तिरेर उनीहरूबाट भनौँ न जीबी राई जस्तालाई पछि गिरफ्तार गर्दै असुल्ने लाइनमा चाहिँ एउटा नीति लियो भने यो पनि रासोपाको लागि पनि राम्रो हुन्छ, जनताको लागि त राम्रो हुने कुरो भइहाल्यो।
हो हो
पीडितहरूलाई, एकदम दुःख पाएका मान्छेहरू, गरिब मान्छेहरू, भुइँ मान्छेहरूलाई ठग्ने कामहरू भएको छ, लुट्ने कामहरू भएको छ।
हो
त्यसमा चाहिँ अब यदि त्यो कुरालाई सुधार्न सक्यो भने त यो के हुन्छ भने रासोपाको एउटा चाहिँ जनआधार चाहिँ खालि विदेशी एनजिओ र डिपी स्टेटको डलर हो मात्रै भन्ने आरोप जुन छ नि, त्यसबाट रासोपा मुक्त हुन सक्छ।
हो हजुर। अब यो जुन नेपालमा अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको जितसँगै अमेरिकाले शुभकामना दिने क्रममा ट्रम्पले चाहिँ हामी चाहिँ यो नेपालसँग सुरक्षा रणनीतिमा साझेदारीमा रहेर काम गर्न आतुर छौँ भनेर जुन भन्ने कुराहरू चाहिँ बाहिर आएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा कुरो के छ भने ट्रम्प सुरुमा चुनाव लड्दाखेरि चुनावमा जानुभन्दा पहिले, राष्ट्रपतिको चुनावमा जानुभन्दा पहिले उनले वासिङटनमै हिन्दूहरूमाथि साह्रै अत्याचार भएको छ, एउटा हिन्दूहरूको चाहिँ नि एउटा त्यहाँ चाहिँ नि होलोकास्ट म्युजियम बनाउँछु भनेका थिए र उनले सुरुमा धेरै हिन्दूहरूलाई अगाडि ल्याए आफ्नो टिममा र उनी चाहिँ इलुमिनातीहरूका र धर्मविरोधी एथेइस्टका उनी चाहिँ विरोधमा छन् भन्ने त्यति बेला हामीले आकलन गरेका थियौँ। तर पछि उनलाई चाहिँ नि एप्स्टिन फाइलले गर्दाखेरि जियोनिस्टहरूले उनलाई पुरै एउटा गाँजे, जसरी भारतका प्रधानमन्त्री मोदी र यो राष्ट्रपति ट्रम्प यिनीहरू चाहिँ एप्स्टिन फाइलमा बाँधिएर इजरायलको इसारामा जियोनिस्टहरूको पक्षमा गएपछि जियोनिस्टहरूले त वर्ल्ड वाइड युद्ध चाहन्छन्, जियोनिस्टहरूको भित्र इलुमिनातीहरूले खेलिरहेका छन्, उनीहरू संसारलाई विध्वंस चाहन्छन्, संसारमा उनीहरू संसारको धर्म संस्कृतिलाई मेटाउन चाहन्छन् र त्यस्तो प्रकारको चाहिँ नि एउटा षड्यन्त्रकारी गिरोहले त्यहाँभित्र काम गर्न सुरु गरेका छ।
हो।
तर पनि राष्ट्रपति ट्रम्पले चाहिँ यो जुन भने यो भन्न लगाइयो, कुनै यहाँ जुन अमेरिकन एउटा सेनाको टास्क फोर्स नेपाली सेनाभित्र खेलिरहेको छ, त्यसले यो मिसन अमेरिकी राष्ट्रपतिलाई यो मिसनमा काम गरिरहेका छौँ। अब टिबेटदेखि लिएर यो इन्डियाका पनि विभिन्न जातीय समुदायहरूलाई, इन्डियाको कतिपय चाहिँ नि राज्यहरूलाई चाहिँ तपाईँको चाहिँ जस्तो पूर्वका 7वटा स्टेटलाई अलग बनाइदिने, क्रिस्चियन स्टेटै बनाउने, पश्चिममा पनि दक्षिणमा चाहिँ तपाईँ केरलालाई अलग बनाउने, भारतमा पनि विभिन्न अब चाहिँ तपाईँको उनीहरूले चाहिँ धेरै प्रकारले भारतलाई टुक्रा टुक्रा पार्ने र चिनलाई पनि टुक्रा टुक्रा पार्ने उनीहरूको मिसन छ। उनीहरूलाई आर्थिक रूपमा पनि उनीहरूलाई अगाडि आउन नदिने, अमेरिकालाई चुनौतीको रूपमा नआउन् भनेर यो मिसनमा उनीहरू काम गरिरहेका छन्। त्यसैले रणनैतिक साझेदारी भनेको के हो भन्दाखेरि ट्रम्पले नचाहँदा नचाहँदै पनि जियोनिस्टहरूको अन्तर्राष्ट्रिय षड्यन्त्रका मतियारहरूले उनलाई चाहिँ प्रयोग गरिरहेको देखिन्छ र त्यसैमा चाहिँ नि कतै न कतै राष्ट्रसभाभित्र पनि त्यस्ता शक्तिहरूले खेलिरहेका छन् भन्ने कुरा चाहिँ मान्छेहरूले आरोप लगाइरहेका छन्। तर अब चाहिँ अमेरिकन युथ काउन्सिलमा बालेन शाह छन्, अमेरिकन युथ काउन्सिलमा मोदीहरू छन्, यिनीहरूले अमेरिकाको इन्ट्रेस्टमा काम गर्छन्, नेपालको गर्दैनन् भनेर भन्ने आरोप छ। तर त्यो आरोप चाहिँ तपाईँको चाहिँ नि आरोपलाई चाहिँ नि स्वीकारेर नग्न रूपमा उनीहरू आए भने त्यसमा चाहिँ उनीहरूको सरकार धेरै दिन चल्न पनि सक्दैन। तर मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि यो कुरा चाहिँ 100 दिनभित्रै क्लियर भइहाल्छ र 100 दिन क्या 6 महिनाभित्र अमेरिकी रणनीति साझेदारीलाई अगाडि बढायो यो सरकारले, रासोपाको सरकारले भने यो चाहिँ उनीहरूले नै ल्याएको सरकार हो भन्ने कुरो साबित हुनेछ। तर मलाई लाग्दैन कि अब बालेनहरू आफूलाई नङ्ग्याएरै आफूलाई अमेरिकाको लागि चाहिँ नि एकदम नाङ्गो रूपमा समर्थक भएर आउलान् र आफ्नो राजनीतिक भविष्य बर्बाद गर्लान् भनेर अहिले नै भन्न सकिने अवस्था छैन।
हजुर, अब जसरी अहिले यो चुनावको परिणामहरू सार्वजनिक भइरहँदाखेरि एउटा यो स्थिति कसरी आयो भनेर राजनीतिका जुन यी चाहिँ पार्टीका कार्यकर्ताहरूबिच नै छलफल हुन थालेका छन्। अब के पनि भनिन्छ भनेदेखि यो स्थिति चाहिँ जसरी यो नेपाली काङ्ग्रेसका शेरबहादुर पत्नी आरजु देउवा र यो नेकपा एमालेमा अब गिरिबन्धुदेखि लिएर दुनियाँ प्रकरणमा मुछिएका, पैसा लगेर चाहिँ यता विदेशमा राखेको कुरा, विभिन्न चाहिँ कम्पनीहरूमा साझेदारीमा बसेको कुराहरूदेखि लिएर त्यसमा चाहिँ संलग्न व्यक्ति भनेर भनिएका केपी शर्मा ओलीलाई चाहिँ यसको दोष चाहिँ लगाइन्छ। तपाईँलाई के लाग्छ, यही भएको हो?
होइन, त्यति मात्र त होइन, त्यो पनि हो। त्यो कमसेकम 8-10% त त्यो हो। भुटानी शरणार्थी बनाउने, नाङ्गो रूपमा भ्रष्टाचार गर्ने, अब जथाभावी पावरको दुरुपयोग गर्ने, त्यो कामहरू काङ्ग्रेस एमाले माओवादीले निर्लज्जता साथ गरे।
हो।
तर त्यो सबै गर्नलाई कसले लगायो भन्दाखेरि इन्डो अमेरिकन एउटा जुन खेमा छ नि, तिनीहरूका जो डिप स्टेट छ नि, तिनीहरूले गर्न लगाए र यिनीहरूलाई नचाहिँदा नचाहिँदा कामहरू गर्न लगाए।
हो।
र यो गर्न उनीहरूले लगाएको उनीहरूले खुरुखुरु गर्दै गए र एक दिन फस्छौँ भन्ने कुरामा उनीहरूलाई कुनै उनै भएन क्या, ख्यालै भएन।
ख्यालै भएन।
जब अब जनताले खेदेपछि, जनताले मात्रै खेदेनन्, जुन डिप स्टेटका लागि उनीहरूले काम गरेका थिए, हामी त अमेरिकालाई इन्डियालाई खुलेर नाङ्गो नाङ्गो रूपमा साथ दिइरहेका छौँ, अब हामीलाई कोही कसैले केही लछार्दैन भन्ठानेर भ्रममा परे। शेरबहादुर, केपी ओली, प्रचण्डहरू भ्रममा थिए, तर तिनीहरूको पतन उनीहरूले नै गरायो, डिप स्टेटले नै गरायो। उनीहरूले यिनीहरूलाई प्रयोग गरेर युज एन्ड थ्रो क्या, प्रयोग गर्ने फालिदिने, यिनीहरूलाई फाले, काखा लगाए, अब नयाँ मान्छे ल्याए, अरू ल्याएर अब यिनीहरूले चाहिँ नि अब उनीहरूबाट अझ पहिलेका नेताहरूभन्दा अझ बढी चाहिँ नि तपाईँको जस्तो अब एसपिपी, अब लिलीपुट लगायतका रणनीतिक साझेदारी भने के हो?
फालिदिने, काखमा अरू ल्याए। हो।
अमेरिकी सेना यहाँ ल्याउने हो। रणनीतिक साझेदारी भने के हो? पहिले जस्तो ह्युमन राइट्सको नाममा यहाँ विभिन्न एजेन्सीहरूलाई ल्याउने अनि तिनीहरू मार्फत इन्डिया, नेपाल, टिबेट यो वरिपरिका सम्पूर्ण राज्यहरूका विभिन्न प्रकारका जातीय समुदायहरूलाई अगाडि भड्काउने र यहाँको सभ्यता संस्कृति, यहाँको चाहिँ अर्थतन्त्रलाई कन्ट्रोल गर्ने, यहाँको बिजुली पानी प्राकृतिक स्रोतमाथि कब्जा गर्ने उनीहरूको त्यो हो। त्यसको लागि उनीहरूले चाहिँ नयाँ नयाँ शक्तिलाई ल्याउने, जनतालाई भ्रममा पार्ने, त्यो काम त अन्तर्राष्ट्रिय शक्तिले गर्छ। तर त्यो अन्तर्राष्ट्रिय शक्तिले जे चाहन्छ त्यो गर्दा गर्दै पनि राष्ट्रको लागि पनि हाम्रो जिम्मेदारी छ है भन्ने सोच लिएर बालेनहरूले काम गर्न सके भने त अब जे होस् चाहिँ नि त्यसले जस्तो अब चाहिँ भनौँ न अङ्ग्रेजको पिट्ठु भन्छौँ हामी जङ्गबहादुरलाई, तर जङ्गबहादुरै हो जसले नयाँ मुलुक फिर्ता ल्यायो, अङ्ग्रेजहरूलाई खुसी पारेर ल्यायो नि।
बाँके बर्दिया कैलाली काठमाडौँ।
जङ्गबहादुर नै हो जसले बदला लियो मुसलमानसँग। जस्तो कलकत्ताको नवाब शमसुद्दिनले आएर काठमाडौँको पशुपति लगायत सारा मूर्तिहरू तोडेका थिए नि, त्यसको बदलामा उनी लखनऊ गएका हुन् नि, लखनऊ लुट गर्न गएका होइनन् उनी।
हो।
उनलाई लुट गर्न जानुपर्ने केही आवश्यकता थिएन। जङ्गबहादुरले आफै कमान्ड गरेको किन हो भन्दाखेरि उनले चाहिँ नि गएर त्यो मुसलमानहरूले जुन प्रकारले नेपालमा चाहिँ नि नचाहिँदो काम गरेका थिए त्यसलाई बदला लिन गएका थिए। यो कुरा चाहिँ यस्तो पनि हुनसक्छ। तर अब त्यो ट्याक्टफुल्ली मुभ गर्न सक्ने एउटा क्षमता भयो भने अमेरिकनहरूसँग भनौँ न एउटा चाहिँ सम्बन्ध भने कस्तो हुन्छ, दक्षिण कोरियाको पनि छ, सिङ्गापुरको पनि छ, जापानको पनि छ, तर इजरायलको सम्बन्ध भनेको विशेष प्रकारको छ। जस्तो इजरायललाई अमेरिकाले पुरा फेसिलिटी दिएको छ, उत्तर कोरियालाई रुस र चिनले पुरा फेसिलिटेट गरेका छन्। त्यस्तो फेसिलिटी लिएर त्यो राज्यसँग सहकार्य गर्न सक्यो बालेनहरूले, रविहरूले, ल अमेरिकासँग सहकार्य गर्ने, तर अमेरिकाले हामीलाई इजरायलले दिएको फेसिलिटी दियोस्। राजा महेन्द्रले गोर्खाली सेना दिन तयार छौँ हामी भनेका थिए अमेरिकाको राष्ट्रपति लिन्डन बी जोन्सनलाई। महाराज महेन्द्रले भनेका थिए कि तपाईँलाई उनी भियतनाममा हामी लडाइँ हार्दैछौँ, हामीलाई गोर्खाली सेना चाहियो भनेपछि गोर्खाली सेना दिन हामी तयार छौँ, तर इजरायललाई जस्तो हामीले एउटा सानो न्युक्लियर एउटा प्लान्ट दिन सक्नुहुन्छ भनेपछि अनि लिन्डन बी जोन्सनले भेरी क्लेभर किङ भनेको थियो अरे। हो, त्यस्तै गरेर ट्याक्टफुल्ली आफ्नो राष्ट्रको लागि पनि केही गर्न सक्ने क्षमता प्रदर्शन गर्न सक्यो भने त अमेरिकासँगको साझेदारी गर्नु धेरै राम्रो कुरा हो। तर अमेरिकाको दलाली गर्ने जस्तो केपी ओलीले जस्तो एमसिसी पास गरेर नेपालको सार्वभौम सत्तामाथि अमेरिकालाई खेल्न दिने अनि त्यसपछि गएर चारपाटे मोडिन्छौँ हामी अमेरिकी सेना आयो भने भन्ने, सेना आएर ब्यान्ड बाजा बजाइराखेको छ, उहाँ दलाल चाहिँ गएर चाहिँ केही मतलबै छैन उसलाई।
अब तपाईँले कुरा निकालिहाल्नुभयो। अब शेरबहादुर देउवाले जुन सभापतित्वमा नेपाली काङ्ग्रेसलाई 90 सिटमा पुर्याएको थियो, अहिले पार्टीका सभापति गगन थापा हुनुहुन्छ, आफै पनि लगभग लगभग हार्दैको स्थिति छ, अहिलेसम्म त पछाडिको स्थिति छ। अब त्यो स्थितिमा लानुमा जुन सभापति काङ्ग्रेसका सभापति फेल भएको हो,
सभापति मात्र उसलाई सभापति बनाएको कारणै जुन लगानी गरेर डिप स्टेटले शेरबहादुरहरूलाई आउट गरेर जुन काङ्ग्रेसभित्र लडाको मचायो, काङ्ग्रेस एमालेको एउटा संयुक्त एउटा जुन मोर्चा बन्ने सम्भावनालाई सफाया गरेर रासोपालाई हाइलाइट हुन दियो।
अहिले यतिखेरको सभापति गगन थापा।
यो सम्पूर्ण कारण के हो भने त्यो अमेरिकनहरूले गरेका हुन्, अमेरिकन डिप स्टेटले गरेको हो र त्यो डिप स्टेटको एजेन्ट हो गगन थापा। त्यसको त पतन हुनु स्वाभाविक छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।